शनिबारदेखि काठमाडौँमा सुरु भएको काँग्रेस महासमिति बैठक बुधबारै सकिने यसअघिको कार्यतालिका हेरफेर गर्दै कांग्रेसले 2 दिन थप्ने निर्णय गरेको हो। महासमिति बैठकमा राजनैतिक, आर्थिक र सांगठनिक प्रतिवेदन पेश भइसकेको भए पनि विधान संशोधन मस्यौदा पेश हुन नसक्दा बैठक लम्बिएको हो।
र नेपाली कांग्रेसको महासमितिको निर्धारित 5 दिनमा हामीलाई समय अपर्याप्त भयो। हाम्रो सबै दस्तावेजहरू प्रस्तुत गरिसकेर पारित गर्नका लागि त्यसका पछिल्तिर पार्टीभित्र बृहत्तर एकताको खोजी गरेर समय लगाएर धैर्यतापूर्वक असल परिणाममा पुग्नलाई थप समय लगाउने कुरामा पनि अप्ठ्यारो मान्नुहुन्न भन्ने असल मनसायका साथ हाम्रो केन्द्रीय कार्य समितिबाट विधान आउन बाँकी रहेको कारणले निर्धारित 5 दिनको समयावधि पछि आज छैटौँ दिन र भोलि सातौँ दिनसम्म पनि रहने गरी हामी 2 दिनको लागि महासमितिको बैठकलाई हामीले थप समय गरेका छौँ। यो यहाँहरूलाई पूर्व सूचना छ।
पदाधिकारीको संख्या र चयन प्रक्रियाका विषयमा नेतै पछि फरक फरक अडान कायम रहेपछि महासमिति बैठकमा यसअघि नै पेश भएका राजनैतिक, सांगठनिक, आर्थिक नीति र पार्टीको आन्तरिक आर्थिक प्रतिवेदनमाथिको छलफल समेत ओझेलमा परेको छ। विधान संशोधन मस्यौदा बनाउन कांग्रेसले बनाएको समितिको प्रतिवेदनमाथि मङ्सिर 13 देखि 22 गतेसम्म सम्पन्न पार्टी केन्द्रीय समितिमा छलफल भए पनि प्रतिवेदन पारित हुन सकेको थिएन। महासमिति बैठकअघि विधान संशोधन मस्यौदा पारित गर्ने भनिए पनि नेतृत्व तहमा कुरा नमिलेपछि महासमिति बैठक नै प्रभावित बनेको हो।
महासमितिको बैठक प्रारम्भ भएको आज 5 दिन, आज छैठौँ दिन भइरहेको छ। अहिलेसम्म पनि केन्द्रीय समितिले त्यसलाई टुङ्ग्याउन सकेको छैन र आएको छैन। अब त्यसमा मुख्य विषय चाहिँ पदाधिकारीको सङ्ख्याको विषय हो। उपसभापति कति हुने, महामन्त्री कति हुने, सहमहामन्त्री कति हुने भन्ने एउटा मुख्य विषय हो। अर्को चाहिँ पदाधिकारीहरू समावेशी हुनुपर्छ भन्ने अर्को एउटा विषय हो। कुन कुन पद समावेशी हुनुपर्छ त? उपसभापति समावेशी हुनुपर्छ कि महामन्त्री समावेशी हुनुपर्छ कि सहमहामन्त्री समावेशी हुनुपर्छ कि समावेशी हुँदा कस्तो खालको मोडेलले हुनुपर्छ भन्ने विषय अर्को छलफलको विषय हो।
कांग्रेसको विधानमा हाल कुल 85 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ। यसमा पदाधिकारी मध्ये एक सभापति, एक महामन्त्री र एक कोषाध्यक्ष निर्वाचित तथा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन हुने प्रावधान छ। अहिले विधान संशोधन गरी केन्द्रीय सदस्य 161 सदस्यीय बनाउने प्रस्ताव गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।